हरेक आइतबार सबैसँग भेटुला, हरेक आइतबार सबैसँग भेटुला, बाडुलीको घुड्को पनि घुटुक्क मेटुला, बाडुलीको घुड्को पनि घुटुक्क मेटुला। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्नासहित तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ झैँ आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईँहरू पनि टेलिभिजन सेट अगाडि कार्यक्रम बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ, किनकि तपाईँहरूले बाडुलीलाई अत्यन्तै माया गर्नुहुन्छ। तब पो हामी पनि तपाईँहरू सामुन्ने सदा सदा आइराख्ने यो अवसर पाएका छौँ। त्यसैले ढिला नगरिकन आजको बसाइमा हाम्रो निम्तालाई सहजै स्वीकारेर यो माया र सद्भाव देखाएर हाम्रो माझमा आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ। यति भनिराख्दा तपाईँहरूको मनमा कता कता खुल्दुली पनि भइरहेको हुनसक्छ, किनकि आज को आउनु भएको होला भनेर। त्यसैले तपाईँहरूको खुल्दुलीको मेटाउनको लागि म पनि तत्पर भइसकेकी छु भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ अत्यन्तै मिठो आवाजका धनी गायक, सर्जक, मान्छे एक कला अनेक भएका त्यस्ता व्यक्तित्व जो विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र विभिन्न स्टेजहरूमा आफै होस्ट पनि गर्नुहुन्छ अत्यन्तै मिठो शैलीमा। यति भनिराख्दा पक्कै पक्कै तपाईँहरूले कता कता अनुमान पनि गरिसक्नु भएको हुनसक्छ भन्दै यति बेला हामी माझमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका प्रथम उपाध्यक्ष लोकप्रिय गायक अमृत खाती हामी माझमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्कार छ। लोकप्रिय टेलिभिजन टिभी टुडेको लोकप्रिय कार्यक्रम बाडुली हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई म लोकदोहोरी गायक अमृत खातीको तर्फबाट पुनः नमस्कार। Thank you.
एकदमै हजुर त गायक पनि, नायक पनि, स्टेजको राजा पनि, के के होइन, बढी होइन, जे जे देखियो त्यही त्यही बोलियो।
अलि बढी हुन्छ। म गायन पेसामा अलि बढी नजिकबाट आबद्ध छु।
एकदमै एकदमै
सृजना गर्ने कुरामा अब कम्पोज गर्ने, शब्द लेख्ने पनि गर्छु, तर मेरो मेन चाहिँ अब गायनसँगै म अलि नजिक छु, अलि आबद्ध छु बढी।
हजुर, एकदमै हजुर। त्यो त पक्कै पनि हामीलाई पनि थाहा छ, दर्शकहरूलाई पनि थाहा छ, तर पनि त्यतिमा मात्र सीमित नरहेर हजुर चाहिँ एउटा मान्छे, व्यक्ति एक, क्षमता अनेक भएको एउटा व्यक्तित्व हुनुहुन्छ।
हो। म प्रयत्न गर्छु हरेक चिजहरूलाई, हरेक विषयवस्तुलाई, हरेक पेसालाई आफ्नै पेसा बनाउने प्रयत्न गर्छु।
हजुर हजुर, एकदमै
अब सफलता असफलता भन्ने चिज अब कहाँबाट प्राप्त हुन्छ त्यो पछिको कुरा, जसमा सबै चिजमा आफूलाई जोडिन चाहन्छु।
एकदमै निरन्तर लागिराख्नु भएको छ, निरन्तर त्यसमा सफलता पनि पाइराख्नु भएको छ नि त, त्यो हामीले देखिरहेका छौँ हजुरको सङ्घर्ष।
ठिक, सङ्घर्षरत छु म, सफल भइसकेँ भन्दिनँ, अब जस लागिरहेको छु म।
हजुर, लागिराख्नु भएको छ, त्यो नै सफलता हो नि त, निरन्तर लागिराख्नु भएको छ।
हो हो हो
र भर्खरै मात्र राष्ट्रिय सङ्गीत कर्मी सङ्घको एउटा निर्वाचन भएको थियो, अधिवेशन भएको थियो, त्यसमा पनि प्रथम उपाध्यक्ष जस्तो पदमा यहाँ निर्वाचित हुनुभएको छ।
हो हो।
हामी बधाई पनि दिन चाहन्छौँ, सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ आज बाडुलीको तर्फबाट।
धेरै धेरै धन्यवाद। विशेष गरी राष्ट्रिय सङ्गीत कर्मी सङ्घ नेपाली गीत सङ्गीत, नेपाली कला साहित्य र संस्कृतिसँग जोडिएका राष्ट्रिय सङ्गीत कर्मी सङ्घ भन्ने त एउटा त्यो बहाना मात्रै हो।
हजुर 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 हजुर,
हामी उस्तै मन भएका, उस्तै हृदय भएका र उस्तै आत्मीयता भावना भएका कलासँग जोडिएका कलाकारहरू पूर्व मेचीदेखि महाकालीसम्मका झन्डै हाम्रो 1200को हाराहारीमा प्रतिनिधि साथीहरू आउनु भएको थियो।
एकदमै
पूर्व इलाम पाँचथरदेखि पश्चिमको दार्चुलासम्मका साथीहरू आउनु भएको थियो।
हजुर,
त्यसबाट चाहिँ हाम्रो नयाँ निर्वाचित अब कार्य समिति आएको छ र मलाई चाहिँ सबै प्रतिनिधि साथीहरूले र सिङ्गो हाम्रो अघिल्लो कार्य समितिका साथीहरूले प्रथम उपाध्यक्षमा उपयुक्त सम्झेर निर्वाचन प्रक्रियामा पनि जान नपर्ने गरी निर्विरोध रूपमा मलाई जसरी उहाँहरूले छानिदिनु भयो, सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, त्यो महाधिवेशनसँग जोडिनुभएका सबै सङ्गीतकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु।
एकदम हजुर हजुर, एकदमै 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 हजुर,
म प्रथम उपाध्यक्ष भएँ भन्दा पनि मैले एउटा जिम्मेवारी प्राप्त गरेँ, मैले दायित्व बोध गरेको छु।
एकदमै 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 हजुर
मेरो बलबुता, मेरो क्षमताले भ्याएसम्म सङ्गीतकर्मीहरूको हक अधिकारको लागि, कलाकर्मीहरूको उत्थानको लागि र हाम्रो कला र साहित्य सृजनाका प्रवर्धनको लागि म निरन्तर क्रियाशील रहनेछु।
हजुर हजुर, एकदमै। हजुरलाई त्यो पदमा पुर्याउनको लागि यो के सम्झेर नै पुर्याएका हुन् नि त।
तपाईँले चाहिँ केही गर्नुहुन्छ है हाम्रो लागि भनेर जति पनि आउनुभएको थियो प्रतिनिधिहरू होइन, त्यहाँ हुनुहुन्थ्यो, त्यो पदमा पुगेर गर्न सक्ने योग्य व्यक्ति चाहिँ तपाईँ हो है भनेर एउटा सम्झेर पठाउनु भएको, चुन्नु भएको मनदेखि नै होइन।
हो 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 हो
त्यसैले पक्कै पनि हजुरको कार्य देखेर नै, इमान्दारिता देखेर नै उहाँहरूले विश्वास गरेर त्यहाँ पुर्याउनु भएको छ।
हो
पक्कै पनि राम्रो गर्नुहुनेछ, हामीले पनि एकदमै विश्वास लिएका छौँ भन्दै एउटा गायक विशेष गरेर अघि नै भनिसक्नु भएको छ, हामीले पनि भनिरहेका छौँ, विशेष गरेर यति बेला आलु तामाले यो गीत सुनेर कार्यक्रममा अझ अगाडि बढाउनेछौँ हामी।
म हो हो धेरै धेरै धन्यवाद छ हेमन्तजी, आफै पनि हजुर गायिका हुनुहुन्छ है।
Thank you sir.
यो चाहिँ हाम्रो पछिल्लो समयमा हाम्रो लोकप्रिय गायिका बहिनी सुजाता केसी र मेरो आवाजमा रहेको गीत छ।
हजुर हजुर,
यसमा चाहिँ हाम्रा अग्रज दिपशङ्कर दाई, दिपशङ्कर चौलागाईको लय सङ्कलनमा छ। मैले त्यसमा आफैले शब्द कोर्ने जमर्को गरेको छु।
एकदम हजुर, पक्कै पनि पक्कै पनि।
एक टुक्का म यहाँहरूको लागि गाएर सुनाउँछु। तिम्रो जोबन फुलेर गयो, तिमीसँगै पढ्नेको बे भयो, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। तिम्रो जोबन फुलेर गयो, तिमीसँगै पढ्नेको बे भयो, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले।
आहा, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले।
यो गीत छ।
पक्कै पनि निकै नै मिठो गीत थियो।
यो चाहिँ यसमा भर्खरै मात्र बजारमा आएको छ।
हजुर हजुर हजुर, धेरै भएको छैन।
सबै हाम्रो यस लोकप्रिय कार्यक्रम बाडुली हेरेर बस्नुभएका सम्पूर्णलाई माया गरिदिनु होला। मेरा गायनको क्रममा, सृजनाको क्रममा केही कमी कमजोरी पनि भएका होलान्, त्यसलाई सकारात्मक तरिकाले टिप्पणी गरेर तपाईँहरूले मलाई सुझाव पनि दिनुहोला।
हजुर,
सबैले माया गरिदिनु होला आलु तामाले।
एकदमै पक्कै पनि सबैले माया गरिराख्नु भएको छ, अझै पनि गरिराख्नुहुनेछ भन्दै यति बेला भने हाम्रो यो कार्यक्रमलाई माया गरेर बाडुली कार्यक्रमलाई बाडुलीमय बनाउनको लागि नेपाली इन्टरप्राइजेस प्राली जमल परिवारले मैले यो लगाइरहेको पोसाक, यो गरगहना उपलब्ध गराउनु भएको छ।
हो,
यदि तपाईँहरूलाई पनि जुनसुकै जात जातिको कपडा, जुनसुकै उमेरको कपडा तपाईँहरूलाई यदि चाहिन्छ भने तपाईँहरूले त्यहाँ गएर किन्न पनि सक्नुहुन्छ र भाडामा पनि त्यहाँ उपलब्ध छ मैले भन्न चाहेँ। भन्दै विशेष विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि नेपाली इन्टरप्राइजेस प्राली जमल परिवार, जहाँ चाहिँ असन जाने बाटोमा रहेको छ, तपाईँहरूलाई पनि त्यहीँ जानुहोला है आवश्यक पर्यो भन्दै फेरि हामी कुराकानीतर्फ लाग्नेछौँ।
प्लिज प्लिज।
विशेष विशेष हजुर त एउटा स्टेजको राजा पनि अघि मैले भनिसकेँ, किनकि जसले कार्यक्रमलाई सञ्चालन गर्छ, कसैले उद्घोषक भन्नुहुन्छ, कसैले कार्यक्रम सञ्चालक भनेर चिन्नुहुन्छ, कसैले प्रस्तुता भनेर चिन्नुहुन्छ होइन, चिन्ने विभिन्न माध्यम छन् नाम, तर जे भए पनि त्यो स्टेजमा पुगिसकेपछि त्यति बेलाको राजा भनेको चाहिँ एउटा पुलको माध्यम, पुलको काम गर्ने व्यक्ति भनेको चाहिँ स्टेज होस्ट गर्ने अथवा कार्यक्रम सञ्चालक नै हो।
हो हो हो।
हजुर त थुप्रै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ धेरै सङ्घ संस्थामा। मैले त अहिले राष्ट्रिय सङ्गीत कर्मी सङ्घको नाम मात्र लिएँ, त्यस्ता संस्थाहरू त हजुरसँग धेरै छन् नि त, जहाँ चाहिँ विशेष गरेर महासचिवको भूमिकामा विशेष विशेष पदहरूमा हुनुहुन्छ क्या। यी पदहरू कसरी थामिराख्नु भएको छ?
होइन, मान्छे क्रियाशीलता मेन ठुलो चिज हो।
हजुर हजुर
आफूले काम गर्न सक्ने हुँदाखेरि सामाजिक सङ्घ संस्था, विशेष गरी हामी सङ्गीतकर्मीहरू, हामी कलाकर्मीहरू, हामी आफ्ना कला गला सिर्जनाले यो देशमा संस्कृति फुलाउने एउटा अभियानमा छौँ, सृजनाहरू फलाउने एउटा अभियानमा छौँ र विश्वले नेपाललाई चिन्ने धेरै तत्त्वहरूमध्ये नेपाली कला, साहित्य, संस्कृतिहरू जति छन्, वास्तवमा हाम्रो नेपाली कलाकारिता क्षेत्र, हाम्रो संस्कृतिको क्षेत्र यति बृहत, यति सुन्दर छ।
हजुर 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 एकदम हजुर एकदम हजुर
एउटै मकैको घोगाभित्र मिलेर बसेका ती मकैका दानाहरू जस्ता संस्कृतिहरू छन्।
हो हो एकदमै
हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न संस्कार संस्कृतिहरू छन्, विभिन्न भाषाहरू छन्, विभिन्न वेशभूषाहरू छन्, तर यी अनेकतामा एकता भएको राष्ट्रभित्र हामी पर्छौँ र त्यस देशका हामी नागरिक हौँ।
हजुर हजुर एकदमै
यसर्थ पनि म आफैलाई भाग्यमानी पनि सम्झिन्छु। तर अहिले पछिल्लो समयमा नेपाली कलाकारिता क्षेत्र पनि आफै यसैमा आबद्ध भएको कारणले अलिअलि दुर्गन्धित भएको हो कि, विकृति आएको हो कि, विसङ्गतिहरूले हाम्रो संस्कारहरूलाई भुलेको हो कि भन्ने चिजहरू प्रष्ट देख्न सकिन्छ।
हजुर हजुर हजुर
यसर्थ पनि हामी सङ्गीतकर्मीहरूले उस्तै आवाज, उस्तै मन भएका, उस्तै हृदय भएका जो मान्छेहरू जोडिन्छौँ, त्यसले चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्र र नेपाली कला संस्कृतिको क्षेत्रमा विश्वले हामीलाई जसरी मूल्याङ्कन गरिरहेको छ त्यसलाई त हामीले स्थापित गरेर बृहत बनाएर समृद्ध बनाउने नै हो।
हजुर। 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 हजुर।
यी विकृति र विसङ्गतिको विरुद्धमा लाग्नको लागि पनि हामीलाई संस्था, सामाजिक संस्थाहरूको आवश्यकता पर्ने हो।
हजुर। हजुर।
यसर्थ उस्तै मन भएका साथीहरूले मलाई योग्य सम्झेर कहीँ सचिव, कहीँ महासचिव, र यो महासचिव भन्ने पद अलिकति म धेरै ठाउँमा पनि भएँ कि जस्तो भएर पनि म अहिले चाहिँ उपाध्यक्षमा गएको छु।
हजुर। उपाध्यक्षमा माथि।
प्रस्ताव त फेरि पनि मलाई महासचिव भइदिनु पर्यो भन्ने पनि साथीहरूको राय थियो, तर मैले सधैँभरि एउटै व्यक्ति एउटै पदमा दोहोरिरहँदा त्यसले त्यति धेरै उपयुक्तता पनि राख्दैन।
हजुर।
हामी नयाँ साथीहरूलाई पनि काम गर्ने दिनुपर्छ।
हजुर।
की पोस्ट भनेको चाहिँ विशेष गरी अध्यक्ष, महासचिव, कोषाध्यक्ष भनेको चाहिँ संस्थाको मेरुदण्ड, एउटा मुटुको रूपमा हामीले हेर्ने भएको हुनाले म एकचोटि मुटु भइसकेको छु, योभन्दा अघिल्लो पटक पनि म महासचिव हो।
हजुर। हो, एकदम एकदम
अब साथीहरूले गर्नुहोस्, म प्रथम उपाध्यक्ष भएरै म चाहिँ अध्यक्षको लाइनमा जान्छु भनेर साथीहरूसँग सल्लाह गरेको।
सहयोग गर्छ, सहयोग गर्छ। हजुर।
अब कार्यक्रम चलाउने कुरा मभन्दा हजुर उत्कृष्ट हुनुहुन्छ होइन, यद्यपि अब महासचिव भइसके पछाडि जानी नजानी पनि कार्यक्रम उद्घोष गर्नै पर्ने, चाहे त्यो फर्मल होस् चाहे इन्फर्मल होस्, हामीले चलाउनै पर्ने नियम।
एकदम संस्थाको नियम चाहिँ त्यो हो
अब अलिकति बोलीमा मिठास नभए पनि त्यति चर्को चाहिँ छैन।
होइन छ।
यसर्थ पनि मलाई साथीहरूले कार्यक्रमको लागि अनुरोध गर्नुहुन्छ र मैले धेरै ठुला साना कार्यक्रमहरू सञ्चालन गरेको छु। यद्यपि मेरा पनि धेरै त्रुटिहरू छन्, म सच्याउने प्रयत्नमा पनि छु।
त्यो त मानव भइसकेपछि होइन, गल्ती नै नभइकन त कहिले पनि अगाडि बढिँदैन नि त।
हो हो हो
जहिले पनि हामी गल्ती, एउटा गल्ती भयो भने त्यहाँ दुईवटा तरिकाले सच्याएर अगाडि बढ्न खोज्छौँ होइन। त्यही भएर मान्छे भइसकेपछि मान्छेमा त्रुटि आउँछ नै, त्यसलाई ठुलो कुरा लिनु पनि हुँदैन।
हो हो,
तर हजुरको जुन कार्यक्रम सञ्चालन गर्ने शैलीहरू छ होइन, एकदमै राम्रो छ। त्यही भएर नै त्यो पद महासचिव र सचिवमा रोज्नुको कारण पनि
त्यो हुनसक्छ त्यो।
पक्कै पनि आगामी दिनहरूमा पनि अझ राम्रो हुँदै जाओस् हामी कामना गर्न चाहन्छौँ।
Thank you. अब तपाईँको यो शुभेच्छा लागिरहोस् मलाई है।
र पक्कै पनि भन्दै फेरि हामी उनीको पछ्यौरी।
यो चाहिँ हाम्रो श्रद्धेय हाम्रो हरि थापा दाईको सृजनामा रहेको हो। यसमा रेशम दाई, इन्दिरा गोले दिदी, सीता थापा दिदी, अब मैले नाम नभुलेको भए हरि दाईले गाइसक्नु भएको गीत यो पुरानो भाका मिठो भाका, पछिल्लो समयमा चाहिँ हामीले यसलाई रिरेकर्ड गराएका छौँ।
हजुर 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 हजुर
आदरणीय दिदी उमा श्रेष्ठसँगको मेरो सहकार्य छ।
हजुर हजुर एकदमै हजुर
यो चाहिँ अलि अगाडि निक्लेको, तर एकदम अहिले नयाँ गीत पनि सबैले धेरैले मन पराइदिनु भएको छ।
एकदमै एकदमै
कम्तीमा पनि 10 लाख पटक हेरिएको छ यो।
एकदम राम्रो छ।
एक टुक्का म यहाँहरूको बिचमा गाउन चाहन्छु है त।
हजुर हजुर।
पानी मिठो सुन्दरी जलको, रातो सल्को आइरहन्छ झझल्को झाझाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। पानी मिठो सुन्दरी जलको, रातो सल्को आइरहन्छ झझल्को झाझाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। यो चाहिँ रिरेकर्ड भएको गीत हो।
पक्कै पनि रिरेकर्ड भए पनि अत्यन्तै मिठो भएको छ, एकदमै एकदमै।
रमाइलो छ, मिठो छ गीत, मिठो छ, धेरैले मन पनि पराइदिनु भएको छ।
हजुर हजुर,
अब फेरि पनि मन पराइदिनु होला यही भन्न चाहन्छु।
पक्कै पनि मन पराउनु हुनेछ भन्दै यति बेला विशेष गरेर मैले फेरि सङ्घ संस्थातिरै जोडिरहेँ।
हो हो
भर्खरै मात्र निर्वाचित भएर आउनु भएको छ, साथीहरूको एउटा शुभेच्छाले त्यो निर्वाचन प्रक्रियामा नगइकन आए पनि होइन, निर्वाचनै भन्नुपर्छ यसलाई।
हो हो हो, निर्वाचितै भएको हो हजुर।
हजुर हजुर भन्नुपर्छ। विशेष गरेर यति बेला मैले पनि यताउता सुनिराख्दाखेरि होइन, अब चाहिँ यो टिमले केही राम्रो गर्छ है, निकै राम्रो टिम आएको छ भनेर भनिराख्नु भएको छ। के छ हजुरहरूको विशेष योजनाहरू? राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान भन्दा पनि यो जेठो संस्था जस्तो लाग्छ मलाई होइन?
यस्तो छ, जेठो कान्छो भन्दाखेरि पनि प्रतिष्ठान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सेक्टर र हाम्रो सेक्टर चाहिँ डिफ्रेन्स छ।
हजुर
सङ्गीतसँग रिलेटेड त छौँ, त्यसका पनि विभिन्न विधा र क्षेत्रहरू भएको कारणले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले लोक तथा दोहोरी गीतको क्षेत्रमा अहिले आदरणीय दिदी रिता थापा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले गर्ने एउटा क्रियाशीलता, उहाँहरूले गर्ने चाहिँ अहिले जुन खालको चाहिँ एउटा माहौल सृजना भएको छ त्यो हामी सङ्गीतकर्मीहरूको लागि, हामी लोकदोहोरी कर्मीहरूको लागि एकदमै अनुकरणीय छ।
हजुर, एकदम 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 हजुर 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 एकदम हजुर
अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घले पनि आफ्ना विगतका दिनहरूमा पनि सङ्गीतसँग जोडिएर कर्म नगरेका होइनन्, धेरै क्रियाशीलहरू छन्।
हजुर एकदमै एकदमै
हिजोका दिनमा सङ्गीत विकास बोर्डको लागि होस् र सङ्गीतकर्मीहरूको हकहितको लागि होस्, आदरणीय हाम्रो पूर्व अध्यक्ष रेशम थापाको नेतृत्वमा 22 दिने आन्दोलन भएको कुरा पनि म यहाँलाई सम्झाउन चाहन्छु र त्यसैलाई निरन्तरताको रूपमा आज हामी पनि निरन्तर कर्म गरिरहेकै छौँ।
हजुर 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 एकदमै एकदमै
अब अहिले धेरै साथीहरूलाई अहिले हामीले 18औं वार्षिक साधारण सभा र छैटौँ महाधिवेशन सम्पन्न गऱ्यौँ।
हजुर हजुर
त्यो बिचमा जब महाधिवेशनको एउटा माहौल आउँछ, देश तथा विदेशबाट चाहिँ हाम्रा प्रतिनिधि साथीहरू आएको बेलामा सबै मान्छेलाई अध्यक्ष हुन पनि मन लाग्छ, महासचिव हुन पनि मन लाग्छ र त्यो कार्य समितिभित्र बस्न पनि मन लाग्छ।
हजुर हजुर हो हो एकदमै एकदम
तर हामी पछिल्लो समयमा के गर्छौँ, फेरि दोस्रो तेस्रो बैठक कार्य समितिको बस्दाखेरि कोरम नपुग्ने, साथीहरूले समय नदिने, होइन, त्यो खालको चाहिँ हाम्रो मानवीय स्वभाव छ।
हो हजुर हजुर हजुर
त्यसैले म अब अहिलेको कार्य समितिमा चाहिँ हाम्रो जस विशेष गरी सबै यङ जेनेरेसनको कलाकर्मी साथीहरू जोडिनु भएको छ, एउटा ऊर्जावान साथीहरू जोडिनु भएको छ र हामीले हाम्रो 2 वर्ष कार्यकालमा धेरै चिजहरू गर्नुपर्नेछ र हामीले प्रथम मिटिङबाटै धेरै चिजहरूको एउटा प्लानिङ गरेका छौँ।
एकदम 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 हजुर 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 हजुर
त्यसमध्ये म यो बाडुली कार्यक्रममा सबैजनाले सुन्ने गरी, सबैजनाले बुझ्ने गरी पनि म आफ्ना योजनाहरू म भन्न पनि चाहन्छु।
हजुर एकदम एकदम हजुर एकदम एकदम
विशेष गरी हामी सङ्गीतकर्मीहरू, इभन मलाई पनि लोकसङ्गीत गीत सङ्गीतको बारेमा जति चिज मलाई थाहा हुनुपर्ने त्यति चिज थाहा छैन मलाई।
हजुर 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 हजुर
हामीले त हाम्रा सृजनाहरू कहाँबाट स्टार्टिङ भएका होलान्, को पहिलो यसको स्रष्टा होला, सङ्गीतसँग जोडिएका के के विशेषताहरू छन्।
हो हो हजुर
म गायक हो, मलाई गाउन मात्रै आउँछ, अर्को गीतकार हो, उसलाई गीत लेख्न मात्रै आउँछ।
हजुर हजुर हजुर
अहिले त खोज गरेर गीत बनाउने चलन पनि सकिसक्यो, आफू कोठाभित्र जाने, एउटा परिकल्पना गर्ने, गीत बनिहाल्यो।
हजुर एकदम हो हो
त्यसलाई चाहिँ हामीले एउटा हाजिर जवाफको माध्यमबाट यो देशव्यापी रूपमा एउटा हाजिर जवाफ गर्ने, कम्तीमा पनि एकजना जिल्लाको चाहिँ 3जना मान्छे शिक्षित भयो भने हाम्रो 75वटा जिल्ला छ, 77वटा जिल्लामा हाम्रो 2टा हुन पाएको छैन, त्यसमा पनि हामी प्रयत्नशील छौँ।
ए ए आहा अह पक्कै पनि पक्कै पनि हजुर हजुर हजुर
75वटा जिल्लाबाट ती 3जना मान्छे छानियो भने पनि झन्डै झन्डै 220 225जना त्यहाँबाट जम्मा हुन्छन्।
एकदम एकदम एकदम
एउटा प्रदेशबाट ती 3जना जाने हो भने पनि हाम्रो 7वटा प्रदेश आधिकारिक प्रदेश र एउटा चाहिँ हामीले राजधानी विशेष सम्पर्क समिति भनेर चाहिँ बनाएपछि 8 3 24 25जना जति त्यहाँबाट चाहिँ शिक्षित हुने भए।
अँ हजुर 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 हो
अन्दाजी एक वर्षमा चाहिँ हामीले 300जना कलाकारलाई एउटा बुकलेट बनाएर गीत सङ्गीतको क्षेत्रमा र सामान्य ज्ञानको क्षेत्रमा, कलाकारले त अरू चिजमा पनि योग्यता राख्नु पर्यो नि त, कलाकारहरू त समाजको ऐना हुन्, हामीलाई हेरेर धेरै मान्छेले आफ्नो भविष्यहरू निर्माण गर्न चाहन्छ, तर हामी नै अनुकरणीय भइएन भने त्यसबाट चाहिँ त्रुटि हुन्छ।
हजुर हो हो एकदम एकदम ओहो एकदम एकदम हजुर हजुर
त्यसैले गर्दा त्यो शिक्षित बनाउने एउटा अभियानका साथ हामीले एउटा राष्ट्रव्यापी चाहिँ हाजिरी जवाफ प्रतियोगिता गर्ने योजना गरेका छौँ है।
आहा कति राम्रो
अनि अर्को चाहिँ हामीले योजना जसरी स्रष्टाहरू लामो समयदेखि लागिरहेका छन्, अब अहिले त हाम्रोलाई भन्दाखेरि पनि राम्रोलाई हुनुपर्नेमा राम्रोलाई भन्दा पनि हाम्रोले चाहिँ विभिन्न ट्रफीहरू, विभिन्न विभूषणहरू, विभिन्न पुरस्कारहरू प्राप्त गरेको देखिन्छ।
हजुर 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 मौका पाइरहेको हजुर हजुर एकदम एकदम उमेर छैन, योग्यता छैन।
छैन, हामीले एउटा चाहिँ सङ्गीतकर्मी राष्ट्रिय प्रतिभा पुरस्कार भनेर एकजनालाई 55,555, त्यसै गरी प्रादेशिक सङ्गीतकर्मी प्रादेशिक पुरस्कार भनेर 11,111 रुपियाँ दिएर कम्ती पनि एक वर्ष चाहिँ
हजुर अह हजुर
उत्कृष्ट 8 जनालाई पुरस्कृत गर्ने हो।
अह
त्यो चाहिँ उपयुक्त पात्रले पाउने गरी, त्यो सिर्जना गर्ने गरी, राष्ट्रपति कार्यालयमा समन्वय गर्ने गरी, राष्ट्रपति कार्यालयमा हुने गरी त्यो एउटा योजना अगाडि सारेका छौँ।
हो पक्कै पनि एकदम हजुर अह हजुर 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 अह
अब अरू संस्थागत क्रियाशीलताका लागि, कार्य सञ्चालनका लागि संस्थाको भवन निर्माण गर्ने, अफिस सञ्चालन गर्ने, यी चाहिँ अब रेगुलर उसभित्र पर्छ।
हजुर हजुर पक्कै पनि
अर्को चाहिँ हामीले सङ्गीतकर्मी कलाकार कल्याणकारी कोष निर्माण गरेर अप्ठ्यारामा परेका, दुःख पाएका, वेदनामा भएका, सङ्घर्षमा भएका कलाकर्मीहरूलाई, हामीसँग जोडिएका साथीहरूलाई सहयोग गर्ने गरी एउटा कलाकार कल्याणकारी कोषको चाहिँ स्थापना गर्ने भन्ने छ।
हजुर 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 हजुर
अरू यी सामान्य जेनरल चलिरहेका लोकदोहोरी प्रतियोगिताहरू, यी सामान्य तिजका कार्यक्रमहरू, दसैँका शुभकामना, देउसी भैलो, यी सामान्य निरन्तर चलिरहेका छन्।
पक्कै पनि हजुर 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 यी त निरन्तर छँदैछन्। हजुर हजुर हजुर
अहिले चाहिँ विशेष गरी हामीले हाजिर जवाफलाई र राष्ट्रिय सम्मानको लागि अलिकति पहल गर्ने र त्योभन्दा पनि बढी उद्देश्य चाहिँ अहिले जुन हजुरको हाम्रो कलाकारिता क्षेत्रभित्र जमाना भाइरलको आयो, उसले राम्रो गाइदिनु पनि नपर्ने, अलिअलि फोहोर बोल्दाखेरि पनि हिट भइदिने, अलिअलि दोहोरीमा छाडापन ल्याइदियो भने पनि हिट भइदिने, अनेक खालका चाहिँ विसङ्गति विकृति हावा हावा तालका चाहिँ चिजहरू पनि प्राप्त गरेर चाहिँ युट्युबमा चाहिँ भ्यू बढाइदिनु पर्ने भन्दाखेरि सुन्दाखेरि त साथीहरूले मलाई गाली गर्नु पनि हुनसक्छ, तर म एकदमै उहाँहरूलाई कान खोलेर भन्न सक्छु कि भाइरलकै लागि जे पनि नगरिदिनुहोस्।
अह हजुर हजुर हजुर, एकदम एकदम, ओह एकदम, हजुर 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 हजुर, हो,
कलाकार कलाकार हुनको लागि हामीले धेरै चिजहरू बुझ्न जरुरी छ।
एकदम एकदम एकदम,
यसको लागि अहिले हामी जुन सङ्घ संस्थामा धेरै पटक चाहिँ लोकदोहोरी प्रतिष्ठान सङ्गीतकर्मी सङ्घले पनि गीत चोरी भएका केसहरू, गीत सङ्गीतमा चाहिँ विकृति आएर विभिन्न चाहिँ छाडा शब्दहरू प्रयोग भएका गीतहरूलाई अलिकति अनुगमन गरेर चाहिँ त्यसलाई कम गराउने प्रयत्न त गर्छ, तर हामी जस्ता राष्ट्रिय सङ्गीत कर्मी सङ्घ जस्ता, लोकदोहोरी प्रतिष्ठान जस्ता अरू यस संस्थामा चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ कठालो समाउने गरी अधिकार पनि प्राप्त हुँदैन।
हो, हजुर, हो, एकदम, सङ्घ संस्थामा आबद्ध, हजुर, हो हो, एकदम एकदम एकदम,
हामीले समन्वयकारी मात्रै भूमिका गर्ने हो। त्यसको लागि नेपाल सरकारले जसरी विभिन्न विकास बोर्डहरू, विभिन्न सेक्टरका विकास बोर्डहरू बनाएको छ, यसको लागि चाहिँ सङ्गीत विकास बोर्ड निर्माण गर्ने, त्यसले चाहिँ को मान्छे कलाकार हो, कलाकार हुनको लागि के के योग्यता चाहिन्छ, कुन कुन हुनुपर्छ र कुन कुन गीतहरू चाहिँ सेन्सर गर्न लायक छन्, सेन्सर गर्न नलायक छन् भनेर त्यसले छानिदिने हो भने अनि चाहिँ कलाकारिता क्षेत्र कलाकारिता हुन्छ।
हजुर हजुर, कति वर्ष त्याग गरेको छ, पक्कै पनि पक्कै पनि,
यसकर्ता पनि हामीले समान उद्देश्य भएका संस्थाहरूसँग पनि एकबद्धता गरेर राष्ट्रिय सङ्गीत कर्मी सङ्घले त्यसलाई अगुवाई गर्ने गरी एउटा सङ्गीत विकास बोर्डको लागि नेपाल सरकारसँग टेबल टक गर्ने गरी हामीले चाहिँ एउटा योजना अगाडि सारेका छौँ।
एकदम एकदम, पक्कै पनि, कति राम्रो,
यदि यो भएको खण्डमा कलाकार कलाकार जस्तो हुन्छ।
हजुर, एकदम,
अहिले आएका मैले विभिन्न मेला महोत्सवमा तपाईँको के पनि देखिराखेको छु भने व्यक्तिको नाम म भन्दिनँ, हिजो आएर अनावश्यक चिज गरेर जसलाई गीत सङ्गीतको कला थाहै छैन ती मान्छेहरूको तस्बिर ठुला हुने, जसले जिन्दगी सङ्गीतमा दिएको छ, जीवन कलाकारिता क्षेत्रमा समर्पण गरेको छ, उसको फोटो सानो देखेको छु।
हजुर हजुर, हो, हजुर हजुर, ठुलो हो, एकदम एकदम, हजुर हजुर, एकदम एकदम एकदम, हो हो हो,
त्यसले गर्दाखेरि यति मन रुन्छ कि कलाकार किन सङ्घर्ष गर्ने, होइन?
अनि
यदि अब मैले यो टेलिभिजनमा भन्न मिल्दैन, यदि अहिले मान्छे भिडियो बनाउने क्रममा नाङ्गै हिँड्यो भने त्यो भाइरल हुन्छ, अब त्यसलाई कलाकार मान्ने कि नमान्ने?
त्यसलाई भाइरल गरिदियो, हो हो,
हामी यो समस्याबाट सिर्जना भएका छौँ र सङ्गीतकर्मी सङ्घ, अरू लोकदोहोरी प्रतिष्ठान, प्रस्तोता समाज, जो जो रोयल्टी सङ्कलन समाज, जो जो गीत सङ्गीतमा लागेका छन्, लोक सांस्कृतिक सङ्घ, लोक सांस्कृतिक प्रतिष्ठान, केन्द्र थुप्रै छन् नि त, यी अब एकजुट हुने बेला भएको छ।
हजुर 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 हजुर, पक्कै पनि
यसको एउटै उद्देश्य भनेको सङ्गीत विकास बोर्ड। सङ्गीत विकास बोर्ड भए पछाडि धेरै चिजहरूको निराकरण हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि पक्कै पनि तपाईँहरूले जुन चाल्नुभएको कदम, यो बनाउनु भएको योजना सफलतामा पुगोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ भन्दै हामी एकदमै एकदमै एकदम एकदमै, हजुर हजुर, एकदमै एकदमै, हजुर, एकदमै, पक्कै पनि पक्कै पनि हामी निरन्तर लागिराख्नेछौँ भन्दै फेरि अर्को गीत हामी सुन्नेछौँ।
यसमा अब हजुरहरूको पनि एकदमै ठुलो साथ चाहिन्छ है। तपाईँहरूको मिडिया सेक्टरबाट पनि यसलाई अलिक बृहत बनाउनु लागि नै रहनु भएको छ। यसमा सबै मिलेर गऱ्यो भने यो सम्भव छ। यो चाहिँ काठ क्षेत्रमा एकदम चलेको गीत हो, मैले सृजना गरेको गीत हो, बाँसको कप्टेरो ख्याल पऱ्यो अप्ठ्यारो।
हजुर हजुर,
म एक टुक्का यहाँलाई सुनाउन चाहन्छु।
हजुर हजुर, एकदम,
धेरैले माया पनि गर्नुभएको छ, झन्डै 60-70 लाख पटक हेरिएको छ यो।
हजुर,
सुनको माया माग्दिन चाँदी देऊ, सिरसिरेमा पछ्यौरी आदि देऊ, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो। सुनको माया माग्दिन चाँदी देऊ, सिरसिरेमा पछ्यौरी आदि देऊ, ए बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो, ए बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो। यो गीत चाहिँ मिठो गीत छ, धेरैले माया पनि गरिदिनु भएको छ, मन पनि पराइदिनु भएको छ।
आहा, निकै मिठो गीत, एकदमै एकदम एकदमै एकदमै, पक्कै पनि आज निकै नै मिठो गहकिलो कुराहरू, एउटा संस्थागत कुराहरू, गीत सङ्गीतका कुराहरू, सङ्घर्षका कुराहरू गर्दा गर्दै अझै धेरै बोल्ने रहर त थियो,
हजुर, हो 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 हो। हाम्रो समय
तर पनि समयलाई हामीले पक्कै पनि
एकदम धन्यवाद छ। यो लोकप्रिय कार्यक्रममा मलाई निमन्त्रणा गरिदिनु भयो, निम्ता दिनुभयो, आफ्ना मनका केही कुराहरू राम्रा नराम्रा होइन जे थियो चिजहरू मैले वाचन गर्न पाएँ, साथीहरूसँग सेयर गर्न पाएँ।
पक्कै सबै राम्रै छन्। हजुर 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 हजुर
पुनः म यस टिभी टुडे टेलिभिजनको लोकप्रिय कार्यक्रम जो आइतबार साँझको टाइममा आउँछ, बाडुलीहरूलाई एकदम माया गरिदिनु होला, लोकसङ्गीतमा लाग्ने कलाकारहरूलाई माया गरिदिनु होला, गीत सङ्गीतमा जोडिएका साथीहरूलाई माया गरिदिनु होला।
हजुर हजुर
र म तपाईँहरूका सल्लाह सुझावलाई निरन्तर आफ्नो एउटा आशीर्वादको रूपमा लिएर हामी विभिन्न सङ्घ संस्थाबाट पनि निरन्तर लागिरहनेछौँ।
हजुर,
तपाईँहरूको न्यानो साथ रहनेछ।
हेमन्तजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
एकदमै आज हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र निरन्तर तपाईँ यसरी नै यो संस्थागत रूपमा होस्, साङ्गीतिक रूपमा होस्, अगाडि बढिराख्नुहोला। साङ्गीतिक पाइला पनि निरन्तर रूपमा सगरमाथाको शिखर चुम्न अगाडि लम्किरहने यही कामना गर्दै विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
Thank you, नमस्कार।
धन्यवाद दिन चाहन्छौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई र धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।